यी आक्रोश र पीडा पोख्नेहरू हुन् गत शुक्रबार राति आएको बाढीबाट प्रभावित ललितपुर स्थित नख्खुका नागरिक। भीषण बाढीबाट प्रभावित पीडितहरू जीवन गुजाराका लागि राज्यले नहेरेको भन्दै दुखेसो गरेका छन्। ललितपुर महानगरपालिकाभित्र पर्ने नख्खु खोला छेउमा भाडामा अस्थायी टहरा बनाई विभिन्न पेशा गर्दै आएका उनीहरूले महानगरपालिकाले समेत कुनै वास्ता नगरेको गुनासो गरेका छन्। लाखौंको धनमाल बाढीले बगाएपछि अब कसरी जिउने भन्ने चिन्ताले छटपटाएका उनीहरू आफन्त कहाँ गाँस र बाँसको सहारा लिन बाध्य छन्। तत्काल अस्थायी आवास र खाद्यान्न लगायत राहतको व्यवस्था गर्न सरकारसँग उनीहरूले माग गरेका छन्। अस्थायी टहराभित्र कुखुरा पालन गर्दै आएका एक पीडितले आफ्नो करिब 20-25 लाख बराबरको क्षति हुँदा पनि सरकारले कुनै वास्ता नगरेको दुखेसो गरेका छन्।
कोही जिउँदै बगायो, कोही मरेर थिचेको यहाँ अझै निकाल्न सकेको छैन, त्यो तल थिचेको मरेकोहरू अनि त्यो अझै बाँकी नै छ, त्यहाँ निकाल्न सकेको छैन। अनि मेरो भाँडाकुँडा लत्ता कपडाहरू सबै गर्दाखेरि 20 देखि 25 लाख रुपियाँ चाहिँ मेरो डुबाइदियो। पैसा त्यति धेरै त थिएन होइन, 2-4 हजार त सबैको पासमा भइहाल्छ। त्यति 2-4 हजारलाई पासमा भएको पासमा बुढीको जति गहना लगायो त्यति मात्रै हो। अरू त्यो हाम्रो हुन्छ नि हाम्रो जातीय सुनारको त्यो 4 आने 8 आने गहने त्यो सबै त्यो झम्के फुली सबै त्यो सबै खाइदियो भनौँ न।
बाढीले घरबास उठाएपछि आफूहरू अर्काको घरमा शरण लिएर बस्न बाध्य भएको एक वृद्धको गुनासो छ। यस्तो बेलामा पनि सरकारले विपदमा कुनै सहयोग नगरेको भन्दै उनले आक्रोश पोखे।
म त हेर्नुहोस् है, ऊ त्यो माथि घरमा हामी होइन, मेरो छोरा पनि छ एकजना, हामी तिनजना छौँ होइन। अनि माथि घरमा ऊ त्यहाँ कोठाले एउटा कोठा दिनुभयो होइन, त्यहाँ गएर बसेका छौँ। ल नबिजेको सामान त्यहाँ राख्यौँ अनि त्यहीँ गएर बसिरहेका छौँ। छैन, यहाँ बस्नु छैन, अवस्था छैन। यहाँभित्र घरभित्र त तपाईँको होइन, यो अहिले नि मान्छेहरू हिलो मिर्गाएर भाँडा मारिरहेका छन् होइन, सबै भिजिया छ भने तपाईँको पानीले मात्रै भिजिया होइन, यो लेदो क्या लेदो गऱ्यो। यो त खाल्टो, यो त तपाईँको खाल्टो थियो होइन, यो अहिले त सबै पुर्दियो क्या, खाल्टो थियो यो है, अहिले बाढी ल्याएर सट्टै पुर्दियो यहाँ। अब 3 फिट गहिरो थियो, अब सबै टाल्दियो क्या। अब कसलाई चाहिँ के भन्ने र अब है, अब हामीलाई त आएर हामीलाई सहयोग गरिदियो हुन्थ्यो क्या, हाम्रो घरमा हिलो सिलो सोरेर होइन, हाम्रो सामान पखालेर हामी घरभित्र बस्न पाए हुन्थ्यो। अब त्यो गरिदिने मान्छे कोही छैन।
बाढीले लगाउने कपडा र भाँडाकुँडा सबै बगाएको बिलौना अर्की पीडितको छ। उनले बालबच्चालाई राख्नका लागि भाडाको कोठा समेत नपाएको गुनासो गर्दै सरकारले तत्काल आवासको व्यवस्था गरिदिए हुने आशा राखेकी छन्।
किचन ऱ्याक लग्यो, लुगा लग्यो बगाएर, फ्रिज पनि लग्यो बगाएर, निकाल्नै पाएन। अरू झिक्न पाएँ, अरू झिक्न पाएँ। साथीकोमा बसेको, पसल पनि पाएको छैन, कोठा पनि पाएको छैन, त्यसो साथीकोमा बसेको। व्यवस्था यही हो कि हामीले यहाँ बसेको थियो, त्यो मर्मत गरिदिन पाए हुन्थ्यो। तर यहीँ बस्ने हाम्रो केही पाएकै छैन। पसल लगाइ लागेको निस्केको छैन, पैसा धेरै उधार फस्या, धेरै छोड गयो नि पैसा पुरै डुब्छ। त्यसैले।
ललितपुरमा अविरल वर्षासँगै नख्खु खोलामा भीषण बाढीले खोला किनारमा अस्थायी टहरा बनाएर ग्रिल व्यवसाय, होटल व्यवसाय, बंगुर पालन, कुखुरा पालन लगायत पेशा गर्दै आएकाहरूको उठीबास भएको छ। बाढीले बगाउँदा दुईजनाको ज्यान गइसकेको छ। यता स्थानीय सरकार र संघीय सरकारले पनि हालसम्म कुनै सहायता नदिएको भन्दै उनीहरूले आक्रोश पोखेका छन्।